हाम्रो जिम्बाज्यूले विष्टज्यूलाई बोकेको देखियो।
हजुर,
तपाईँले विष्टज्यूलाई बोक्ने मात्रै हो कि मुद्दा पनि बोकाउने हो? अनि विधायकले पनि मुद्दा बोक्ने हो?
विष्टजीलाई बोकेको नै राजु विष्टलाई बोकेको होइन, राजु विष्टलाई बोकेको भन्दैन, गोर्खाल्यान्ड बोकेको, मुद्दा बोक्नेलाई बोकेको भन्छ। हनुमानले रामलाई बोकेको जस्तो।
तर 5 सालमा के पनि भएन नि सर।
हनुमान होइन, हुन्छ नि, हुन्छ, 5 सालमा हुन्छ, 5 सालभित्रै हुन्छ।
अब 10 साल भएछ।
निस्वार्थ बस्नुहोस्, काम हुँदैछ, फल पो पाएको छैन त, खाना पकाउँदैछ, पस्केको पो छैन त।
यो हुँदैछ भन्ने कुरो त सर, हुँदैछ भन्ने कुरो त हामीले सुरुदेखि नै सुनेको नि सर।
सुनेको हो हामी, हाम्रै दुर्भाग्य हो। पस्केको भातमा लात हान्ने हामी नै हो। दिइसकेको भातलाई, आमाले माया गरेर पस्केको भातलाई लात हान्नेको तपाईँ हामी हो त। न्याय दिएको, दिल्लीले टकटकाएर न्याय दिएको, कलकत्ताले टकटकाएर न्याय दिएको, न्याय थाप्नेको गल्ती हो। हामीले न्याय थाप्नु जानेनौँ, न्याय दिनेले दिइसकेको। छैटौँ अनुसूची साधारण कुरो थिएन, हामीले लात लगायो। दिल्लीले देख्यो त कतिको महामूर्ख, कालिदास भन्दा पनि महामूर्ख रहेछ। छैटौँ अनुसूची जस्तो विरोध गर्नु चाहिँ गोर्खा जातिको राजनीतिक इतिहासमा सबैभन्दा ठुलो भुल हो।
त्यो त विमलज्यूले 2007मा गरेको नि सर।
त्यो म कसैको नाम लिँदिनँ, त्यो म कसैको नाम लिँदिनँ, कसैको म नाम लिँदिनँ, होइन, म
विमलज्यू 2007मा आन्दोलन गरेको छैटौँ अनुसूची भएको, फेरि अहिले तपाईँहरू विमलज्यूसँग सँगै एकपल्ट
सर, अहिले
कसैको
भइरहन्छ त।
सर छैठौँ अनुसूचीलाई नै ठिक हो भन्ने कुराहरू पनि हामी सुनिरहेका छौँ नि, यो विषयमा लिनु।
नाम लिँदिनँ। त्यो त अब हेर्नुपर्छ, त्यो त बुझ्नुपर्छ। दिल्लीले गोर्खालाई के दिने त्यो त उसले बताउनु पर्यो नि पहिला। यो दिन्छु भन्दा हामीले भनेको भन्दा सानो दिन्छ भने त हामी मान्दैनौँ, किनभने ठुलो त थापिसकेको छौँ। ठुलो त अब 6 भन्दा त माथिको हुनु पर्यो, 6 भन्दा तलको त हुनु भएन, 2 त हुनु भएन, 3 त हुनु भएन, 4 5 हुनु भएन, 6 भन्दा माथिको हुनु पर्यो।
सर, तपाईँको एमएलए भएको नाताले सर यो पिपिएस हामीले के भनेर पहाडलाई बुझाउन चाहनुहुन्छ?
होइन, पहाडले बुझ्नुपर्ने, पहाडले बुझेको नै गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड छुट्टै राज्य हो।
दार्जिलिङ र तपाईँहरूलाई बारम्बार
तर अब दिल्लीले दिनेले चाहिँ के दिन्छ? आमाले के दिने? गाईको दुध खाने दिने कि भैँसीको दुध दिने कि बाख्राको दुध दिने कि आमाले आफ्नै दुध दिने? दिल्लीले त अरूलाई त आमाकै दुध दिन्छ, गोर्खालाई खालि किन बिरालोको दुध, बाघको दुध, त्यो मिल्दैन।
सर, आज 18मा लोकसभाको मतगणना भइरहेको छ होइन, र भारतीय जनता पार्टीले जितिहाल्यो भने पहिलो पार्लियामेन्टमा कुन चाहिँ गोर्खाहरूको मुद्दा के उठाउनुहुन्छ?
त्यो त अब हेर्नुहोस्, त्यो भन्नु त म सक्षम छुइनँ। त्यो त भारतीय जनता पार्टीको अब नेसनल कमिटीले डिसाइड गर्छ। नेसनल इन्ट्रेस्टको कुराहरू, राष्ट्रिय इन्ट्रेस्टको कुराहरू उनीहरूले ल्याउँछै ल्याउँछ।